राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने भनेको तपाईहरू एउटा सामान्य राजनीतिक पार्टीमा मात्रै लाग्नु भएको छैन, तपाईहरू देश र धर्म जोगाउने अभियानमा लाग्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको एकमात्र एउटा त्यस्तो पार्टी हो जसले जनताको सुख समृद्धि सँगसँगै देशमा राजासहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र स्थापना गर्ने मुद्दा पनि बोकेको छ। समग्रमा भन्ने हो भने राप्रपामा लाग्नु भनेको देश र धर्म जोगाउने अभियानमा लाग्नु हो र देश र धर्म जोगाउने अभियानमा लाग्ने कुनै पनि मानिसले जीवनमा कहिल्यै पनि पश्चाताप गर्नु पर्दैन। त्यस्तो पार्टीमा, त्यस्तो अभियानमा लाग्ने तपाईहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। बावजुद पनि देशको विकासको गति के छ तपाईहरूलाई सबै थाहा छ। आज देश आर्थिक रूपले यस्तो सङ्कटग्रस्त अवस्थामा छ, तपाईहरू सबले सुन्नुभएको छ, ब्याङ्कमा पैसा छैन भन्छ। भने आज देश पूर्ण रूपले असफल देशको बाटोमा गइराखेको छ। मैले अस्ति काङ्ग्रेसहरूको सभामा पनि भने, अदालत अदालत जस्तो छैन, संसद संसद जस्तो छैन, सरकार सरकार जस्तो छैन। सरकार छ भन्ने अनुभूति जनताले गर्न पाएको छैन। जयसिंह धामी भन्ने हाम्रो नेपाली नागरिक महाकाली नदीमा भारतीय सुरक्षाकर्मीको ज्यादतीको कारण बगेको कति महिना भयो, हाम्रो सरकार चुसम्म बोल्न सकेको छैन। लिम्पियाधुरा लिपुलेख कालापानी हाम्रो भूमि हो, त्यो नेपालको अभिन्न अङ्ग हो भन्ने कुरा सारा तथ्यहरूले प्रमाणित गरेर हामीले त्यसलाई नक्सामा कायम गर्यौँ, त्यसलाई संविधानमा कायम गर्यौँ। आज त्यो ठाउँमा भारतले बाटो बनाइराख्दैछ, बनाउँदैछ भन्ने कुरा भारतको प्रधानमन्त्रीले स्वयं भनिसक्दा हाम्रो सरकारले विरोधसम्म गर्न सक्दैन, सोध्नसम्म सक्दैन। सरकार कहाँ छ? संसदको कुरा तपाईँहरूले देख्नुभएको छ, अदालतको कुरा, न्यायाधीशहरू एउटा न्यायाधीश अर्को न्यायाधीशको विरुद्ध हडताल गरेर, एउटा न्यायाधीशले अर्को न्यायाधीशलाई भ्रष्ट भनेर बसिराखेको अवस्था छ। भने देश आज सामान्य अवस्थामा छैन।